नमस्कार, समय चक्रमा स्वागत छ। म कुलचन्द्र विष्ट। सरकारको लुटतन्त्रसँग डटेर सामना गर्ने भनेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुनः जेल जाने भएका छन्। बुटवलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी कसुरमा लामिछानेलाई थुनामा पठाउने आदेश भएको छ। लामिछाने 6 महिनापछि सक्रिय राजनीतिमा फर्किएर पार्टी सभापति हुँदै शनिबार चितवनबाट सरकार विरोधी भण्डाफोर अभियान चलाउने तयारीमा थिए, तर त्यसको पूर्व सन्ध्यामै रविमाथि वज्र परेको छ। अब रवि पूर्वपक्षका लागि थुनामा बस्नुपर्नेछ। यसअघि जिल्ला अदालतले रविलाई 1 करोड धरौटीमा रिहा गर्ने आदेश गरेको थियो। उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले जिल्लाको आदेश बदर गर्दै थुनामा पठाउने आदेश गरेको हो। अदालतले पूर्व डीआईजी छविलाल जोशीलाई थुनामा पठाउने जिल्लाको आदेश पनि सदर गरेको छ। जिल्ला अदालत रूपन्देहीले रविसँग 1 करोड धरौटी माग गर्ने र छविलाल जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। त्यस विरुद्ध परेका निवेदनमा बिहिबारदेखि नै सुनवाई सुरु भए पनि बहस नसकिएपछि शुक्रबारलाई हेर्दा हेर्दैमा राखिएको थियो। शुक्रबार साँझ अदालतले यस्तो आदेश गरेको हो। छविलाई थुनामा राखे पनि उस्तै कसुरदार रविलाई धरौटीमा छाडिएको भन्दै सरकारी वकिल कार्यालयले रविलाई पनि थुनामा पठाउन माग गर्दै उच्च अदालतमा निवेदन दिएको थियो। उच्च अदालतले सरकारी वकिलको माग बमोजिमको आदेश गरेको छ। यो सँगै विपक्षी सिद्ध्याउन लागि परेको सरकारले बालेन, राजावादी र रविलाई एकैपटक साइजमा ल्याएको हो, जुन तीन कुने घटनादेखि काठमाडौँ महानगरभित्रको बवण्डरसम्मलाई लिन सकिन्छ। अहिलेको स्थितिमा तीन कुनेको राजावादी आन्दोलनमा प्रहरीले ताकी ताकी हानेको गोली र अश्रुग्यासको तुवालोले आकाश ढाकिएका कारण सायद गृहमन्त्री रमेश लेखकले भिजिबिलिटी क्याच गर्न सकेनन्। त्यही भएर उनले प्रहरीले निहत्ता नागरिकको शरीरमा दागेको गोलीका विषयमा भ्याउ नपाएका हुन सक्छन्। दोष रमेश लेखकको मात्रै पनि होइन दर्शकवृन्द, चस्मा लगाउनु तर सबै कुरा देखिने गरी छ्याङ्ग नहेर्नु भनेर उनलाई पनि अरन खटन गर्ने केपी शर्मा ओली, आर्जु राणा देउवाहरू छेउछाउमै छन्। अनि गृहमन्त्रीले मात्रै कसरी प्रहरीले हाँडीमा मकै पड्काए जस्तो गोली पड्काएको देख्नु? हुन त नागरिकमाथि राज्य होस् कि दैव निर्मम भएकै बेला गृहमन्त्रीको भिजिबिलिटी वात्तै कम हुन्छ। गत असोजमा काठमाडौँ डुब्दा होस् कि पाथिभरामा नागरिक मारिँदा होस्, त्यो बेला पनि यिनको आँखाको भिजिबिलिटी कम थियो। अहिले तीन कुनेमा प्रहरीले नागरिकलाई बीच सडकमै ढाल्दा पनि भिजिबिलिटी खुलेको छैन। प्रहरीको मनोबल गिराउन हुँदैन भन्दैमा बन्दुकमा लोड भएका गोली नागरिकको शरीरमा खाली गर्ने गम्भीर अपराधलाई पनि स्वीकार्न सकिँदैन। सायद यिनमा थोरै नैतिकता र लाज पनि बाँकी थियो भने आफूलाई असफल करार गरेर तत्काल राजीनामा दिएर बाटो खाली गर्नुपर्ने हो। तर उल्टै त कुनै पनि हालतमा छानबिन समिति बन्दैन भन्दै अड्डी कसिरहेका छन्। तीन कुनेमा नागरिकको हड्डी फुटाउने गरी प्रहरीले लुकाएको अर्को गम्भीर तथ्यसहितको खुलासा गर्दैछौँ, हेरौँ यो रिपोर्टमा। चैत्र 15 गते कुरुक्षेत्र बनेको तीनकुने रणसङ्ग्रामको रहस्यमय चक्रव्यूह एकपछि अर्को तथ्यले तोडिँदैछ। दर्शकवृन्द, प्रहरीको शरीरमा गाडी चढाएर मन शान्त पार्न खोजेका दुर्गा प्रसाईको उदण्ड रूप देखेकाहरूले गोलीको वर्षा गराउने प्रहरीको विध्वंसको स्वरूप पनि अहिले थाहा पाउँदै गएका छन्। माओवादीको जङ्गली युद्धलाई मात खुवाउने गरी प्रहरीले बन्दुकमा लोड गरेका गोली नागरिकको छातीमा दागेर खाली गरेको बर्बर दृश्य कहाली लाग्दो छ। आफ्नो बचाउमा प्रहरीले झिनो पर्दाले छोप्ने प्रयास गरे पनि अन्तत असफल सिद्ध भएको छ। घटनामा सरकारका कर्तुतहरू पनि बाहिरिन थालेका छन्। जति खोतल्यो त्यति गहिराईमा जाँदै गरेको तीनकुने घटनाको थप रहस्य बुदागत रूपमा चर्चा गरौँ। नम्बर 1, सुरुमै घातक हतियारको प्रयोग। चैत्र 15 गते राजावादीले गरेको आन्दोलनमा उनीहरूले हतियार बोकेका थिए? थिएनन्। सङ्ख्या कति थियो? सरकारकै भनाइलाई आधार मान्दा 4000 हाराहारी। अब तपाईँ छक्क पर्ने तथ्य हामी राख्दैछौँ। हो, यही आन्दोलन दबाउन प्रहरीले 81 राउन्ड गोली त अर्धस्वचालित हतियार सेल्फ लोडिङ राइफल SLR बाट मात्रै प्रहार गरेको छ। जबकि नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी दिनेश कुमार आचार्यले पत्रकार सम्मेलन गर्दै तीनकुनेको भिड नियन्त्रण गर्न 58 राउन्ड गोली मात्र चलाएको दावी गरे। तर हिमाल खबरले सार्वजनिक गरेको प्रहरीको गोप्य दस्तावेज अनुसार प्रहरीले सो दिन प्रहार गरेको जङ्गी राउन्डको संख्या नै 92 छ। यसमध्ये सबैभन्दा बढी गोली अर्धस्वचालित हतियार सेल्फ लोडिङ राइफल SLR बाट भएको छ। जङ्गी राउन्ड भनेको साँच्चीकैको गोली हो भने दर्शकवृन्द, SLR INSAS घातक प्रकृतिका हतियार हुन् जो भिड नियन्त्रणमा अन्तिम अवस्थामा मात्रै प्रयोग गरिन्छ। तर तीनकुनेमा प्रहरीले सुरुमै यी दुई खाले घातक हतियारबाटै सबैभन्दा बढी गोली चलाएको देखिन्छ। दस्तावेज अनुसार इन्सासबाट 6 राउन्ड, सर्ट गनबाट 3 राउन्ड, चिनिया पेस्तोलबाट 2 राउन्ड गोली प्रहार भएको थियो। यस्तै सशस्त्र प्रहरीले छुट्टै 18 राउन्ड गोली चलाएको प्रतिवेदनमा उल्लेख रहँदा आन्दोलनकारीमाथि सुरक्षाकर्मीले गोलीको वर्षा नै गरेको बुझ्न गाह्रो छैन। यसबाहेक प्रहरीले रबर बुलेट पनि 201 राउन्ड प्रहार गरेको थियो, जहाँ गृहमन्त्री भने सुरक्षाकर्मी संयमित नभएको भए अझ ठुलो घटना हुने भन्दै आफ्नो लाज छोपिरहेका छन्।
सुरक्षाकर्मीहरूले आफू घाइते हुँदा समेत मानवीय क्षति नहोस् भनी अत्यन्त संयमता अपनाएको कारण थप मानवीय क्षति हुन पाएन। भिडको उद्दण्डता र नेतृत्वकर्ताको उस्काहट हेर्दा प्रहरीले संयमता नअपनाएको भए अझै ठुलो क्षति हुने अवस्था सिर्जना हुने थियो।
नम्बर 2, तीनकुनेको आकाश छोपिने अश्रु ग्यास प्रहार। अश्रु ग्यासको सन्दर्भमा समेत तीनकुनेमा प्रहरीले रेकर्ड नै राखेको छ, किनभने डीआईजी आचार्यले 746 सेल अश्रु ग्यास प्रहार गरेको भन्दा नै जिब्रो टोक्नुपर्ने अवस्था रहँदा यो संख्या अझ बढी भएको खुलेको छ। काठमाडौँ प्रहरीको गोप्य दस्तावेज अनुसार सो आन्दोलनमा प्रहरीले मात्रै 864 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। यसबाहेक सशस्त्र प्रहरीले 104 राउन्ड अश्रु ग्यास सेल हानेको थियो, जसले सुरुबाटै प्रहरी राजावादीमाथि बल प्रयोग गर्ने रणनीतिमा रहेको बुझ्न गाह्रो छैन। 3, रणनीतिविहीन प्रहरी। सबैभन्दा हास्यास्पद त के छ भने आन्दोलनकारीले शान्तिपूर्ण प्रदर्शन गर्छन् भनेर आफूहरू तयार नै नभएको प्रहरीले नै स्वीकारेको छ, जबकि दुर्गा प्रसाईको पृष्ठभूमिबारे प्रहरी बेखबर थिएन। त्यसमा पनि तीनकुने कति संवेदनशील क्षेत्र हुन सक्छ यसबारे पहिल्यैबाटै चर्चा हुँदै आएको थियो। तर भाटभटेनीमा पाउरोटी चोर्नेलाई मात्र पक्राउ गर्ने किसिमको पूर्व तयारीले कुनै आन्दोलन नियन्त्रण गर्छु भन्नेमै प्रहरीको नेतृत्वमाथि प्रश्न उठाएको छ। नत्र कसरी भिड नियन्त्रण गर्ने, आगलागी तोडफोड भए कसरी अघि बढ्ने, घाइतेको उद्धार कसरी गर्ने भन्ने जस्ता पूर्व तयारी त प्रत्येक आन्दोलनमा हुनैपर्छ। त्यसबाहेक प्लान ABC गर्दै अरू रणनीति पनि बनाउनु पर्नेमा अन्धाधुन्दा गोली चलाएकै भरमा अघि बढ्ने प्रहरीको हरकतले दुर्गा प्रसाई भन्दा पहिले प्रहरीमाथि छानबिन गर्नुपर्ने अवस्था बनेको छ। अर्थात् तीनकुने घटनाले आयोजकको अराजकता छरपष्ट त भयो नै, ठुलो जनधनको क्षति पनि भयो, तर त्यसको कारकमध्ये आयोजकको नियतसँगै सरकारी सुरक्षा संयन्त्र पनि उत्तिकै जिम्मेवार देखिनु अर्को दर्दनाक अवस्था हो। नम्बर 4, छानबिन समिति बनाउन सरकारको आनाकानी। अहिले सरकार राजावादीको आन्दोलन तुइएको भनेर मक्ख छ भने दुर्गा प्रसाई फरार छन्। प्रहरीलाई आफ्नो करतुत लुकाउन भ्याइ नभ्याइ हुँदा गणतन्त्र जोगाउनेहरू राजावादीले खान्छन् त भने जसरी मौन छन्। तर यसको मारमा आन्दोलनमा गएका भन्दा निहत्ता नागरिक बढी परेका छन्। आन्दोलनमा गएका भए पनि पछाडिबाट गोली हानेर मारेको दृश्य छ्यापछ्याप्ती छ, जसको औचित्य प्रहरीले कुनै पनि तर्कबाट पुष्टि गर्ने अवस्था नै छैन। मञ्चमा अश्रु ग्यास हानेको भिडियो नै डिफेक्ट भएको प्रहरीको दाबी पनि लाइभ भिडियोहरूले गलत साबित गरिसकेका छन्। यही कारण छानबिन गर्न चौतर्फी रूपमा आवाज उठे पनि सरकार त्यसका लागि तयार नै देखिएको छैन। यसले अर्को शङ्का उब्जाएको छ।
राजनीतिक आन्दोलनहरूमा, शान्तिपूर्ण राजनीतिक आन्दोलनहरूमा दमन हुन्छ भने न्यायिक आयोग गठन गर्नुपर्छ। तर हामी सबै नै त्यो एउटा आपराधिक घटना थियो भन्ने निष्कर्षमा पुगेका छौँ भने सरकारले बिर्सेर पनि त्यस्ता घटनामा न्यायिक आयोग गठन गरिराख्नु हुँदैन। यसले प्रशासनलाई पनि डिमोरलाइज गर्छ र सुरक्षा संयन्त्रलाई पनि डिमोरलाइज गर्छ।
र नम्बर 5, उपचारमै लापरवाही। जनधनको क्षति रोक्न सामान्य बल प्रयोग गरेको प्रहरीको झुटको पर्दाफास भइसक्दा न त यसले धन बचायो न त जन। त्यसमा पनि घाइतेको उपचारमा समेत सरकार चुकिरहेको छ। हुन त स्वास्थ्य मन्त्रालयले चैत्र 17 विज्ञप्ति निकालेर घटनामा परेर घाइते भएकाहरूको मन्त्रालयले निशुल्क उपचारको व्यवस्था मिलाएको उल्लेख गरेको थियो। तर अहिले पनि पैसा मागेपछि घाइते नै फरार भएको तथा औषधिका नाममा अस्पतालले पैसा उठाएको खबरहरू बाहिरिएका छन्। यसले राज्यको क्रूरता बाहिर ल्याउँदा तीनकुने घटना नियोजित भएको दाबीलाई नै बल पुर्याइरहेको छ।
राजावादीले गरेको तिनकुने आन्दोलन अराजक हो, यसमा प्रश्न रहेन। प्रहरीको शरीरमा गाडी चढाउन खोज्ने विध्वंसकारी दुर्गा प्रसाईको विषयमा पनि धेरै समय खर्चिनु बेकार छ। त्यस्तै लुटपाट, आगजनी र उक्साउनेहरूलाई पनि कुनै कोणबाट छुट हुनु हुँदैन। तर यसो भन्दैमा कोही माथि गोली दाग्ने अधिकार प्रहरीलाई छैन। प्रहरीको जिम्मेवारी सुरक्षा दिने हो, क्षति कम गर्ने हो। तर माहौल भड्काउने र भड्किएको माहौलमा पड्काउने कार्य कुनै हालतमा पनि न्यायोचित हुन सक्दैन। अर्थात् लुकाएर केही अंश सार्वजनिक गर्दै आफ्नो बचाउमा उभिएको प्रहरीकै भूमिका यो खालको देखिएपछि नागरिकले सुरक्षाको प्रत्याभूति कसरी गर्ने? प्रहरी र राजावादीको नकाबमा आतंक मचाउने दुवै पक्षमाथि छानबिन होस्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सिंहदरबारभन्दा बढी विवाद र चर्चामा कुनै अड्डा रहन्छ भने सायद त्यो बालेन अड्डा हो। त्यसको पछिल्लो उदाहरण हो प्रमुख कार्यकारी अधिकृत प्रकरण, जहाँ सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जबरजस्ती निकालेको दृश्य बिर्सने गरेर अहिले महानगरका अधिकृत सरोज गुरागाईलाई जबरजस्ती हुलेको छ, जसको नेतृत्व नै एमालेबाट निर्वाचित उपमेयर सुनिता डङ्गोलले गरेकी छिन्। ओली बासँग बालेन भिडिरहेको परिप्रेक्ष्यमा सुनिता नै बालेनसँग भिड्ने गरी फिल्डमा आउनुलाई संयोग मात्र मान्न सक्ने अवस्था छैन। यो घटनालाई बालेनमाथि सरकार निर्मम रूपमा लागेको अर्थमा हेरिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले रवि निमोठेको सरकार बालेनप्रति पनि सोही ढङ्गले निर्मम भएको अर्थमा टिप्पणी गर्न थालेका छन्। बालेनको सचिवालयले पनि गोप्य संवाद जस्तो देखिने अर्थपूर्ण भिडियो लिक गरेर टसल थप चर्काएको छ। के हो भिडियोको खास अन्तर्य? के भइरहेको छ महानगरमा? हेरौँ यो रिपोर्ट। काठमाडौँका मेयर बालेन्द्र शाहको अड्डामा बिहिबार मुठभेड भयो। स्थिति तनावपूर्ण बन्यो। नगर प्रहरी छेक्ने र कर्मचारी जबरजस्ती हाकिम बोक्ने हुँदा झडपको अवस्था बन्यो। हुलदङ्गाका बीच जनप्रतिनिधि र कर्मचारी सहितको ठूलो समूहले अन्तत प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई ढोका फोडेरै भित्र हुलेर कुर्सीमा राखे। युद्ध जितेको शैलीमा जय जयकार गरे। मुठभेड भएको केही घण्टा बित्न नपाउँदै सामाजिक सञ्जालमा सनसनी मच्चिने गरी बिहिबार साँझ एउटा सीसीटीभी फुटेज लिक भयो, जहाँ कुनै अमुक व्यक्तिले दुई वडाध्यक्षलाई झनै 5-5 करोडको घुस अफर गरेको चर्चा छ। 17 सेकेन्डको भिडियोमा वडा नम्बर 26 का वडाध्यक्ष खेमराज तिवारीले अर्का 17 नम्बर वडाका अध्यक्ष नवीन मानन्दर र आफूलाई कुनै अमुक व्यक्ति मोटे स्पष्ट परिचय नखुलाइएका पात्रलाई भेटेर झनै 5-5 करोड रुपियाँ दिने अफर गरेको खुलासा गर्छन्। यो एकपटक सुन्नुहोस्।
त्यो मोटे ऊ नवीन दाइले मलाई भेट्यो, 5-5 करोड दिन्छ हजुरलाई भनेर तेरीमा साली कफी खानु पैसा हामीले तिर्नुपर्छ, तैँले 5 करोड दिन्छ भनेर पठाएको मान्छे हो हामी, होइन? सिधा कुरा छ। कसैले कसैले नभनिकन दुई तिनवटा कार्यकारी फाइल उठेर रेडी भएको फाइल साइन गरेको छैन यो।
वडाध्यक्षहरूलाई नै 10 करोडको प्रस्ताव आउँदा भ्यू टावरका लागि नक्सा स्वीकृति दिने हाकिमलाई रकम बुझाएनन् होला भन्न सकिने अवस्था रहेन, जुन विषयमा प्रमुख प्रशासकीय अधिकृतमाथि छानबिन चलिरहेको छ। सार्वजनिक भिडियोमा मोटे करार गरिएका व्यक्ति सायद काठमाडौँ भ्यू टावर निर्माण कम्पनी जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्सका सञ्चालक मनोज भेटवाल हुनुपर्छ, किनकि अहिले काठमाडौँ भ्यू टावर र प्रमुख प्रशासकीय अधिकृतका कारण नै महानगर तनावपूर्ण अवस्थामा छ। बिहिबारको झडप पनि त्यसैको उपज हो, तर यसमा वडाध्यक्षहरू भ्यू टावर सञ्चालकसँग सम्पर्कमा रहेको तथ्य लुकेको छैन। महानगरका प्रवक्ता समेत रहेका वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्दरले हामीसँगको कुराकानीमा तेस्रो पक्ष मार्फत आफूहरूलाई घुस प्रस्ताव आएको स्वीकार गरेका छन्।
हामीलाई कुनै मार्फत चाहिँ त्यस्तो कुराहरू गर्न आएको थियो कि कार्यपालिका बैठकबाट
ए अर्को व्यक्ति मार्फत तपाईँहरूलाई चाहिँ।
कार्यपालिकाको बैठकमा चाहिँ यसलाई चाहिँ सम्बोधन गर्ने गरिदिनु साह्रै समस्या भयो भन्ने कुराहरू गरेको थियो। हामी त्यतातिर जान सक्दैनौँ भन्ने कुरा हो। यो आजको कुरा पनि होइन, आजभन्दा 2 वर्ष अगाडिको कुरा हो।
अहिले सार्वजनिक भिडियो सन् 2025 मार्च 23 अर्थात् चैत्र 10 गतेको हो। भिडियो 25 मिनटको भएको र उक्त छलफलमा स्वयं मेयर बालेन्द्र शाह समेत उपस्थित रहेकाले पुरा भिडियो सार्वजनिक गर्न मानन्दरले माग गरेका छन्। उनले बिहिबार 21 गते प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराएपछि आफूहरूलाई बदनाम गर्ने नियतले मेयरको सचिवालयले क्लिप काटेर भ्रम फैलाएको आरोप लगाएका छन्। मेयरलाई गडबडी भएको र सचिवालयका कर्मचारीको समेत बदमासी रहेको कुरामा सचेत गराउँदा गलत अर्थ लाग्ने गरी केही अंश सार्वजनिक भएको मानन्दरको दावी छ।
तपाईँ चाहिँ प्रमुख प्रशासकीय अधिकृत मात्र चाहिँ दोषी हो भन्ने कुरा तपाईँ नबस्नुहोस्। तपाईँको चाहिँ सचिवालय ठिक छैन भनेर भने हो। आज प्रश्न भयो नि, सचिवालय ठिक छैन भन्ने कुरा देखियो नि त। सचिवालयले आज चाहिँ प्रमुखको चाहिँ कुनै निर्देश नलिकन आज फुटेज लिक गराइदियो। राम्रो भयो, सबै देखाइदिनु भनौँ न हामी। त्यो फुटेज चाहिँ हामी त्यति मात्र होइन, त्यहाँ करिब करिब 25 मिनट जति हाम्रो वडाध्यक्ष बोलेको थियो, त्यो सबै राखिदिएको भए राम्रो हुन्थ्यो नि।
बिहिबारको घटना र सार्वजनिक भिडियोले मेयर र वडाध्यक्ष बीचको दूरी थप उत्कर्षमा पुग्ने देखिन्छ। मेयरको निजी कार्यकक्षको यो छलफल स्वयं सचिवालयभन्दा अरूको अधीनमा हुँदैन, तर मेयर स्वयं आफै संलग्न भएको छलफलमा किन अपुष्ट विषय सार्वजनिक गरियो भन्ने प्रश्न अहम हो। के थियो बिहिबार दिनभरको घटना?
तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ, उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ। लिखित आदेश छ कि छैन? छैन भने छैन
मैले भने नि हजुरलाई, मैले कतिपय कुराहरू चाहिँ यहाँ भन्ने विषय पनि
भने छैन।
उपमेयर सुनिता डङ्गोलले मेयरप्रति जति जवाबदेही हो, उपमेयरप्रति पनि सोही ढङ्गले पेश हुन भन्दै कड्किएर झाँको झारेपछि काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे केही मत्थर भएर हच्किएको सुनिन्छ। मेयर बालेनको बलमा ओभर स्मार्ट बनेका जङ्गी कमान्डर बिहिबार दोस्रो राउन्डमा भने हेर्न लायकको हुने गरी लज्जित हुन पुगे। त्योभन्दा अगाडि पहिलो राउन्डमा पसिनाले चिटचिट हुँदै चर्को स्वरमा चिलाएका यिनको यो अभिव्यक्ति सुन्नुहोस्।
हो। हामीलाई स्पष्ट आदेश छ, कार्यालयको आदेश, हामीलाई चाहिँ कार्यालयले दिएको आदेश त्यो अक्षरशः पालना गर्छौँ हामी। अन्त्य हामीले पनि त 3 महिनादेखि तलब पाएको छैन, तर हामी हाम्रो कर्तव्यबाट बाहिर छैनौँ।
एमालेको कठपुतली भएर उपमेयरले आफ्नो आदेश मान्न गरेको बलजफ्ती पनि क्षेत्राधिकारभन्दा बाहिरको देखिन्छ। नगर प्रहरी मेयर र उपमेयरप्रति लोयल होइन, अधिकृतप्रति वफादार हुनुपर्ने कानुनी प्रावधान छ। महानगर प्रहरी ऐन 2080 परिच्छेद 2 को 5 मा महानगर प्रहरीको परिचालन, रेखदेख र निर्देशन दिने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई हुने र निजको आदेश र निर्देशन पालन गर्नु प्रत्येक महानगर प्रहरीको कर्तव्य हुनेछ भन्ने स्पष्ट व्यवस्था छ। जुन प्रावधान हेर्दा मेयर र उपमेयरले नै नगर प्रहरीको दुरुपयोग गरेको बुझ्न सकिन्छ। आफूलाई रोक्न बल प्रयोग गरेको भन्दै बिहिबारको घटनालाई युगका रूपमा अधिकृत गुरागाईले लिए भने राजु पाण्डेको फुली खोलेर तत्काल उनलाई निलम्बन गर्न सक्ने अधिकार उनमा निहित छ। अक्सर मेयर बालेनको बोली मात्र सुन्ने पाण्डेले बिहिबार बलन्डर मिस्टेक गरेका छन्। नम्बर 1, सुरक्षा दिन असफल। बिहिबार काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालयमा हाजिर गराउन वडाध्यक्षहरूको समूह र एउटा कर्मचारीको ठूलो तब्काले बल प्रयोग गरेरै कार्यकक्षको ढोका फोड्यो। तर राजुनाथ त्योभन्दा अगाडि पटक पटक चर्को सुनिने गरी शब्दको रटान लगाउँदै थिए। कार्यालयको सुरक्षा दिने जिम्मेवारी हाम्रो हो, त्यसैका लागि हामी बसेको, जो कोहीलाई रोक्न सक्छौँ।
हामी कर्तव्यबाट कहिले पनि हामी पछाडि हट्दैनौँ। हामी सुरक्षाको जिम्मा लिइसकेपछि सुरक्षा थ्रेट भयो भने जुनसुकै पदाधिकारी पनि हाम्रो रोक्ने हाम्रो जिम्मेवारी हो, त्यही नै हो, त्यसरी बुझ्नु होला।
अब यिनको बोलीमा कसरी विश्वास गर्नु, जबकि सुरक्षा दिन बसेका नगर प्रहरीकै अगाडि तोडफोड भएर भौतिक क्षति भएको छ। साँच्चै खुट्याएर हेर्ने हो भने पाण्डेले सुरक्षा दिन नसकेको र महानगरभित्र तोडफोड भएको नैतिक जिम्मेवारी उठाएर राजीनामा दिनुपर्ने हो। नम्बर 2, हाकिम नचिन्ने कमान्डर। दुई चार थान मिडिया अघि पछि लगाएर ठेला उठाउन सिंगम शैली देखाउने राजु पाण्डेले अहिलेसम्म आफू कसको अधीन र मातहतमा छु भन्ने समेत भेउ पाएका रहेनछन्। ठेला उठाउने बाहेकका समयमा यिनले आफ्नो क्षेत्राधिकार बारेको ऐन पल्टाउँदा बेस। मेयरको सचिवालय के भन्छ? 3 महिनादेखि तलब खान नपाएको रनाहाले कर्मचारीको साथ र जनप्रतिनिधिको उक्साहटमा गुरागाई मुकाम प्रवेश त गरेका छन्। यसले बालेनमाथिको नैतिक विजय पनि होला, सरकारले खुसी पनि बनाउला, तर यो प्रश्नको जवाब दिन भने त्यति सहज छैन। भोलि हाकिमलाई अख्तियारले दोषी ठहर गरे अहिले सती जानेहरू त्यसको भागीदार हुन तयार छन्।
जति पनि यो साझेदारहरू मिलेर चाहिँ आज चाहिँ यो एउटा चाहिँ अनुसन्धानको दायरामा रहेको मान्छेलाई चाहिँ हाजिर गराउनु भएको छ नि, अनि भोलि उहाँलाई चाहिँ अख्तियारले पनि छानबिन गर्दैछ, मन्त्रालयले छानबिन गर्ला, भोलि उहाँ दोषी देखिनुभयो, जेल जानुभयो भने आजको जति पनि साझेदार हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ उहाँसँगै जेल जाने हो कि होइन, यो चाहिँ एक्का राख्नुपर्छ।
पूर्व श्री 5 ज्ञानेन्द्र शाहलाई टपेर श्री 6 हुन खोजेपछि बालेन शाह अहिले नटेक्ने अखेटो नसमाउने हाँगोको अवस्थामा पुग्दैछन्। यही मौका पारेर सुनिताले साहस देखाइन् भने कर्मचारीमा आँट बढ्यो। अर्को कुरा त टुकुचामा गाड्ने 7 दिने म्यादले पनि बालेन तारो बनेका थिए, जसमा 3 महिनादेखि तलब खान नपाएका कर्मचारीको रिस र आक्रोश उनीमाथि नै पर्यो।
बिहिबार महानगरमा झडप हुँदा बालेन 5 खालमा लस्सीको स्वाद लिँदै थिए। त्यही बेला यहाँ यिनको शक्तिको मानक भत्काएर कर्मचारीले तलब पाउने अवस्था बनाए। अब सोमबार सबैको खातामा मोटो रकम आउँदैछ। यसले पनि बालेनमाथिको प्रश्न अझ बलियो हुनेछ। बालेनकै असक्षमताका कारण कर्मचारीले तलब नपाएको अर्थमा पनि यसलाई लिन थालिएको छ। सञ्जालमा भिड्ने र जवाबदेही नहुने यिनको रवैयाले पनि धेरै आजित छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। सुरक्षा घेरा तोड्दै गाडी हुइकाएर हजारौं सुरक्षाकर्मीका बीचबाट लापत्ता भएका दुर्गा प्रसाई कहाँ पुगे कसैलाई थाहा छैन। मा कसम भाग्दिन भन्दै झापा पुगेका उनी भारत हानिएको चर्चा भए पनि पुष्टि हुन सकेको छैन। जहाँ बारम्बार पोस्ट गर्दै आफू नेपालमै रहेको उनले प्रश्न पार्दा प्रहरी आफ्नै काण्ड लुकाउन व्यस्त छ। फलत स्टेप स्टेपमा भागेका उनलाई पक्राउ परेपछि हेर्लास भन्नु बाहेकको उत्तर महानिरीक्षकसँग पनि छैन। नत्र जीबी राईले नै गृहमन्त्रीदेखि प्रहरीसम्मलाई 3 लोक 14 भुवन देखाइदिएको उदाहरणका बीच प्रसाई कति साथी हो जो कोहीलाई थाहा नै छ। यद्यपि मोरङबाट प्रसाईले छोडेको गाडी र उनीसँगै भागेका दुईजना पक्राउ गरेर प्रहरी रमाइरहेको छ। दुर्गा चढेर भागेको गाडी पूर्वबाट प्रहरीले समाते पनि प्रसाई यसैमा चढेर गएका थिए वा थिएनन् भन्ने कुरा प्रहरीले नै प्रमाणित गर्न सकेको छैन। अरू के के छ त अपडेट, कहाँ पुगे होला त दुर्गा प्रसाई, हेरौँ यो रिपोर्टमा।
तीन कुने घटनामा कुल समातेको तर मूल समात्न नसकेको प्रहरीले नाइके दुर्गा प्रसाई छिरेको दुलो समेत पत्ता लगाउन सकेको छैन। अर्थात् 7 दिनसम्म पनि प्रहरीको राडारमा दुर्गाको लोकेसन लोकेट हुन सकेको छैन। प्रहरी घेरा नै तोडेर गाडी हाँकेर स्टेप बाई स्टेप फरार भएका प्रसाईमाथि प्रहरीले निगरानी बढाए पनि सबैलाई चकमा खुवाउँदै उनी सीमा कटेको चर्चा छ, जसले कतै सरकारले नै उनलाई उम्काएको त होइन भन्ने आशंका सुरु हुँदा मौका मौकामा पोस्ट हान्दै प्रसाई फेसबुकबाटै माहौल उछालिरहेका छन्। कहिले मन्दिर त कहिले कुनै ठाउँबाट आफ्नो अवस्थाबारे ज्ञात गराइरहेका उनले शुक्रबार मात्र पनि चुनौती तेर्स्याउँदै आफू नेपालमै रहेको स्ट्याटस पोस्ट गरेका छन्। यता प्रहरी भने तीन कुनेबाट अर्का अराजक आन्दोलनकारी पुष्कर खतिवड़ाकोमा पुगेका उनी त्यहीँबाट राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणालाई अन्तिम कल गर्दै सम्पर्कविहीन भएको दावी गर्छ। पक्राउ परेका खतिवड़ाका अनुसार त्यहाँबाट स्याउ र केरा खाएर निस्किएका प्रसाईसँगै भागेका दुईजना समेत प्रहरीले पक्राउ गरेको छ। उनीहरू गाडी धनी मुकुन्द दाहाल र चालक ईश्वर विक हुन् भने प्रसाई लगायतका व्यक्ति भक्तपुर सिन्धुली हुँदै झापासम्म पुगेको प्रहरीले फेला पारेको छ। प्रहरी महानिरीक्षक दीपक थापाले प्रसाईलाई 15 गते घटना घटेको दिन रातभर खोजी गरेको बताएका छन्। तर उनले स्टेप बाई स्टेप कदम चालेर भागेको देखिएको भन्दै संसदीय समितिमा ब्रिफिङ गरेका थापाले प्रसाईलाई कति दिनमा समात्न सकिन्छ भन्ने यकिन नभएको पनि बताएका छन्।
ती मान्छेको को हुन् तिनका खोज्नका लागि हाम्रो प्रहरी संयन्त्र लागेको छ। मैले यति जाहेर गरेँ। समात्नका लागि अब कति दिनमा समात्ने भन्ने विषय जुन दिनमा पक्राउ हुन्छ हामी समात्छौँ, ल्याएपछि कानुन दायरामा पनि लिएर आउँछौँ। यति मैले प्रतिबद्धता पनि जाहेर गरेँ।
प्रहरीमाथि गाडी चढाउने प्रयास गरेर सटरमा लुकेका प्रसाई निस्किएर अपराह्न 3:26 गते BAB 4208 नम्बरको गाडीमा पेरिस डाँडा जाने बाटो हुँदै प्रदर्शन स्थलबाट कुलेलाम ठोकेका थिए। त्यसपछि फरार भएका उनको यो गाडी प्रहरीले मोरङमा फेला पारेको छ भने गाडीमा बसेका दुईजनालाई प्रहरीले इटहरीबाट पक्राउ गरेको छ। उनीहरूले नै प्रसाईलाई झापा स्थित उनको BNC अस्पतालमा पुर्याएको बयान दिएका थिए। त्यसपछि उनले भारत प्रवेश गरेको हुन सक्ने प्रहरीको अनुमान गरिए पनि स्वतन्त्र पुष्टि भएको छैन। प्रसाईका लागि भारतको पानी ट्याङ्की पुग्नु नौलो होइन, चिनी किन्न समेत पारी पुग्ने उनलाई सबै गौडा र दुला थाहा छन्। त्यसमाथि पूर्व सुरक्षाकर्मी नै उनको साथमा रहेका कारण सहजै पन्जामा पार्न नसकेको सुरक्षा अधिकारीहरू नै स्वीकार्छन्। प्रसाई जिब्रोको चेक जाँचका लागि प्रत्येक महिना भारतको एपोलो अस्पताल पुग्ने गरेका छन्। अब उनको चेक जाँच पुनः नजिकिएको छ। यसर्थ भारत पसेको अनुमानका बीच प्रसाई अस्पताल आसपासबाटै कर्याप झ्याप हुन सक्छन्। यता प्रहरीले भारतीय सुरक्षा संयन्त्रसँग समेत समन्वय गरिरहेको छ भने प्रसाईको खोजीका लागि अहिले प्रहरीको विशेष ब्युरो, केन्द्रीय अनुसन्धान ब्युरो CIB, उपत्यका अपराध अनुसन्धान कार्यालय लगायतको टोली परिचालित छन्।
प्रसाई तिनै पात्र हुन् दर्शकवृन्द, जसलाई न केपी ओलीले चिन्न सके न पुष्पकमल दाहाल प्रचण्डले। बरु यी दुवैलाई चरेसको थालमा मार्सीको भात खुवाएर थाङ्नामा सुताएका उनी तीन कुने घटनामै निर्मल निवासलाई पापमा डुबाएर भाग्न सफल भए, जहाँ भारत त उनको भात भान्सो नै भएको ठाउँ। उतैका लरेन्स बिश्नोईको नाम लिएर पैसा उठाएर भन्ने हल्ला चलेका उनले भारतकै सहयोग छ भनेर पूर्व राजा ज्ञानेन्द्रलाई कन्भिन्स गरे रे भन्ने गाईगुई नै छ मार्केटमा। हो, यही कारण हो पक्राउ पर्दा छोडिदिने प्रहरीले जति रुए पनि उनलाई 12 हातको टाङ्गाले नछोला भन्नेहरू नै बढी छन्। यदि त्यसो भए पाउरोटी चोर्नेलाई थुनेरै प्रहरीले बहादुरीता देखाउनेछ, नत्र त जना कमान्डर नै भागेको अहिलेको अवस्थामा रविन्द्र मिश्र र धवल शमशेरको मुद्दा त राप्रपाले बोकिसकेको छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छु, नमस्कार।